नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबीको तर्फबाट। आज भने मैले हजुरहरूको लागि एउटा निकै नै रोचक कथा लिएर आएकी छु, जुन हजुरहरूले सानो हुँदा विद्यालयमा पढिसक्नु भएको हुन सक्छ। यो कथा हाम्रो नेपाली किताबको कक्षा 2 मा रहेको कथा हो, जसको शीर्षक रहेको छ मुसीको विवाह। आज म यहाँहरूलाई यही कथा सुनाउन गइरहेकी छु। आशा गर्दछु यो कथाले हजुरहरूको रमाइलो बाल्यकालका दिनहरूलाई फेरि एकचोटि याद गराउनेछ। आउनुहोस् अब कथा सुरु गरौँ है त। कुरा धेरै पहिलेको हो। एकजना ऋषि जङ्गलको बिचमा बस्ने गर्थे। उनको प्रायःजसो समय तपस्यामै लीन भएर बित्ने गर्थ्यो। उनी सधैँ झिसमिसे बिहानीमा उठेर नदीमा जान्थे र आफ्नो नित्य कर्म सकाएर जङ्गलमा आएर तपस्या गर्थे। यसरी नै उनको दिनचर्या चलिरहेको थियो। एक दिन ऋषि नुहाउन भनेर नदीतिर गए। यसरी नुहाउन भनी नदीमा पुग्दा उनले आफ्नो सबै सरसामानहरू नदीको छेउमा राखे र नदीमा गएर सूर्यनारायणलाई नमस्ते गर्न थाले। यसरी सूर्यलाई नमन गर्ने क्रममा कहाँबाट पो हो ऋषिको हातमा एउटा मुसी परी। त्यो मुसी कहाँबाट आयो भन्ने कुरा ऋषिले जानेनन् र उनले यसो आकाशतिर फर्केर हेर्दा त एउटा चिलको पन्जाबाट उनी झरेकी रहेछिन्। यो देखेर ऋषि निकै खुसी भए अनि उनले त्यस मुसीलाई भगवानले दिएको then सम्झेर आफ्नो छोरी बनाएर राख्ने निश्चय गरे। अनि ऋषिले आफ्नो नित्यकर्म सकाएर मुसीलाई पनि साथै लिएर आफ्नो कुटीतिर लागे। यसरी जब उनले मुसीलाई कुटीमा लगे, ती मुसी मान्छे जस्तै गरेर बोल्न लागी। यो देखेर ऋषि पनि साह्रै खुसी भए, किनभने उनी जङ्गलमा एक्लै बस्ने गर्थे। तर अब भने उनी एक्लै नभएर उनको साथमा उनकी छोरी मुसी पनि भई। मुसी पनि ऋषिले आफ्नो ज्यान बचाएको देखेर निकै खुसी भई अनि उनलाई नै आफ्नो पिता ठानेर जङ्गलमा बस्न थाली। यसरी नै उनीहरूको दिन बितिरहेको थियो। मुसी पनि दिनदिनै बढ्दै गई। एक दिन ऋषिले सोचे, अब यो मुसी साह्रै ठुली भइसकी, अब यिनको विवाह गर्ने बेला पनि भयो जस्तो छ। विवाह त गर्ने, तर कोसँग गरिदिने? जोसँग विवाह गरे पनि पहिला एकचोटि उनलाई नै सोध्न पर्ला, त्यसपछि कुरा अगाडि बढाउनु पर्ला। यति सोचेर ऋषिले मुसीलाई बोलाए अनि भन्न लागे, छोरी, अब त तिमी ठुली भइसक्यौ, मेरो विचारमा तिम्रो विवाह गर्ने बेला भयो। त्यसपछि मुसीले भनी, अह बाबा, म त विवाह गर्दिन, म त सधैँ हजुरको सेवा गरेर यहीँ बस्छु। उनको कुरा सुनेर ऋषिले सम्झाउँदै भने, हेर छोरी, तिमी अब ठुली भइसक्यौ, छोरी मान्छेले सधैँभरि माइती घरमा बस्नु हुँदैन, विवाह गरेर आफ्नो घर जानुपर्छ, यो नै संसारको नियम हो। तिमी धन्दा नगर, तिम्रो विवाह म संसारको सबैभन्दा बलियो र ठुलो को छन् उनैसँग गरिदिनेछु। ऋषिको यस्तो कुरा सुनेर मुसी पनि लजाई अनि ऋषिले सोच्न लागे, छोरीलाई त भनिहाले उनको विवाह सबैभन्दा बलियो र ठुलासँग गरिदिन्छु, तर मैले त्यस्तो दुलाहा कहाँ गएर खोज्ने? केही समय विचार गरिसकेपछि ऋषिले सोचे, मेरो छोरीको विवाह सूर्यसँग गरिदिनु पर्ला। सूर्यभन्दा बलियो संसारमा के नै हुन सक्छ र? सूर्यले नै गर्दा हामी प्राणी जातिको अस्तित्व छ अनि यो संसारको अस्तित्व छ। त्यही भएर छोरीको विवाह सूर्यसँगै गर्दा ठिक होला। यति सोचेर ऋषिले मुसीलाई भने, छोरी, के तिमी सूर्यसँग विवाह गर्छौ? बाबुको कुरा सुनेर मुसीले भनी, अह बुवा, म त सूर्यसँग विवाह गर्दिन, सूर्य निकै तातो हुन्छ, तिनले मलाई पोल्नेछ, त्यही भएर म सूर्यसँग विवाह गर्दिन। छोरीको कुरा ऋषिलाई पनि ठिकै लाग्यो। त्यसपछि ऋषिले सोचे, अब सूर्यभन्दा ठुलो को होला त? सूर्यलाई नै गएर सोध्नु पर्ला। यति सोचेर ऋषिले तपस्या गर्न लागे। तपस्या गर्दा गर्दा सूर्यदेव पनि त्यही प्रकट भए अनि सूर्यदेवले भने, हे ऋषिवर, तिम्रो तपस्याबाट म खुसी भएँ, भन के कति कामले मलाई सम्झियौ? यसरी सूर्यदेवलाई आफ्नो सामुन्ने आएको देखेर ऋषिले भने, हे सूर्यदेव, मेरी छोरी मुसी ठुली भइसकी, अब उसको विवाह गरिदिनका लागि मैले वर खोजिरहेको छु।
त्यसैले हजुरभन्दा ठुलो को छ, कृपा गरेर मलाई भन्नुहोला। म मेरो छोरीको विवाह उसैसँग गरिदिन चाहन्छु। ऋषिको यस्तो कुरा सुनिसकेपछि सूर्यदेवले भने, हे ऋषिवर, मभन्दा ठुलो त बादल छ। बादल यति शक्तिशाली छ कि उनले मेरो प्रकाशलाई पृथ्वीसम्म आउन पनि छेक्न सक्छ। त्यही भएर तिम्रो छोरीको विवाह बादलसँग गरिदेऊ। यति भनेर सूर्यदेव त्यहाँबाट विलीन भए। अनि ऋषि पनि मक्ख पर्दै छोरी कहाँ गए र छोरीलाई भने, छोरी, सूर्यदेवको आज्ञा अनुसार उहाँभन्दा ठुलो बादल हो रे, के तिमी बादलसँग विवाह गर्छौ? त्यसपछि मुसीले भनिन्, नाइ बुवा, म बादलसँग विवाह नगर्ने, बादल कालो छ अनि सधैँभरि आकाशमा मुरमुरिएर बस्छ। छोरीको कुरा सुनिसकेपछि ऋषिले पनि विचार गरे, उनको कुरा पनि ठिकै हो, सधैँभरि आकाशमा बस्ने बादल, उनीसँग छोरीको विवाह गरिदियो भने छोरी खुसी हुँदिन। यति सोचेर ऋषि फेरि बादल भाटामा गए र बादललाई सोधे, हे बादल, तपाईँभन्दा ठुलो यो संसारमा को होला र? कृपया गरेर मलाई भन्नुहोस्, किनभने मेरो छोरीको विवाह म उनैसँग गरिदिन चाहन्छु। ऋषिको यति कुरा सुनिसकेपछि बादलले भने, हे ऋषिवर, मभन्दा ठुलो त हावा छ, उनले मलाई उडाएर लैजान सक्छ, त्यही भएर तिम्रो छोरीको विवाह हावासँग गरिदेऊ। यति भनेर बादल आफ्नो बाटो लागे। अनि ऋषि पनि आफ्नो कुटीमा आएर छोरीलाई सोध्न लागे, छोरी, के तिमी हावासँग विवाह गर्छौ? बादलभन्दा ठुलो त हावा हो रे। बाबुको यस्तो कुरा सुनेर मुसीले फेरि भनी, नाइ, म त हावासँग विवाह गर्दिन, हावा चिसो हुन्छ। छोरीको कुरा सुनेर ऋषि फेरि निराश हुँदै हावा भाटामा गएर भन्न थाले, हे हावा, तपाईँभन्दा ठुलो यो संसारमा को होला र? म मेरो छोरीको विवाह उसैसँग गरिदिन चाहन्छु। त्यसपछि हावाले भने, हे ऋषिवर, मभन्दा ठुलो त पहाड छ, पहाडले मेरो बाटो छेकिदिन सक्छ, त्यसैले तपाईँको छोरीको विवाह पहाडसँगै गरिदिनुहोस्। यति भनेर हावा पनि उत्तरतिर बहन थाले र ऋषि पनि आफ्नो कुटीमा फर्किए। यसरी कुटीमा फर्किएर ऋषिले आफ्नो छोरीलाई सोधे, छोरी, के तिमी पहाडसँग विवाह गर्छौ? हावाभन्दा बलियो त पहाड रहेछ। बाबुको कुरा सुनेर मुसीले भनी, ओहो बुवा नाइ, मलाई त उचाइ देखेर साह्रै डर लाग्छ। पहाड यति ठुलो र डरलाग्दो छ कि म उसँग विवाह गर्न चाहन्न। छोरीको यस्तो कुरा सुनेर ऋषि निराश भए अनि सोच्न थाले, हरे, मेरो छोरीको विवाह कोसँग गरिदिने होला? यो संसारमा मेरो छोरीको सबैभन्दा लायक को होला र? यति सोचेर ऊ फेरि पहाड भाटामा गयो र पहाडलाई सोध्यो, हे पहाड, तपाईँभन्दा ठुलो को छ यो संसारमा? कृपा गरेर मलाई भन्नुहोस्, म मेरो छोरीको विवाह उनैसँग गरिदिन चाहन्छु। ऋषिको यस्तो कुरा सुनेर पहाडले एकैछिन सोचे अनि भने, हे ऋषिवर, मभन्दा ठुलो त मुसा हो। मुसाले म माथि दुलो बनाउँछ, प्वाल पार्छ। मभन्दा ठुलो त मुसै हो, त्यसैले हजुरको छोरीको विवाह मुसैसँग गरिदिँदा ठिक होला। पहाडको कुरा ऋषिलाई पनि साह्रै चित्त बुझ्यो। आखिरमा ऋषिको छोरी पनि मुसी थिइन्। यसरी सबैसँग सोधेर हेर्दा मुसा नै ठुलो देखियो र ऋषिलाई पनि आफ्नो छोरी मुसी भएकोले मुसा नै उपयुक्त वर होला जस्तो लाग्यो। अनि ऋषिले मुसीलाई गएर सोधे, छोरी, के तिमी मुसासँग विवाह गर्छौ? आफ्नो बाबुको यस्तो कुरा सुनिसकेपछि मुसी पनि असाध्यै खुसी भई अनि लजाएर, हुन्छ बुवा, म मुसासँगै विवाह गर्छु भनेर जवाफ दिई। यो सुनेर ऋषि पनि साह्रै खुसी भए अनि कहाँबाट पो हो एउटा गजबको मुसा खोजेर लिएर आए र मुसीको विवाह तिनै मुसासँग गरिदिए। त्यसपछि मुसा, मुसी र ऋषि आनन्दले त्यही कुटीमा रहन थाले। कस्तो लाग्यो त हजुरहरूलाई आजको मुसा मुसीको विवाहको कथा? आशा गर्दछु मन पर्यो होला। यस्तै रमाइला कथाहरू सुन्नका लागि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हजुरहरूको सब्सक्राइबले मलाई यस्तै कथाहरू ल्याउनका लागि धेरै प्रेरणा मिल्छ। हस् त, यति भन्दै आजलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै रमाइला कथाहरू लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्। नमस्ते।